त्यो काम गर्दै जाँदाखेरि म चाहिँ पत्रकारिताभन्दा आफूलाई पैसा कमाउन जरुरी छ भन्ने हिसाबले 2062 सालमा म इजरायल गएँ। इजरायल गएर उहाँ पनि मानसिक रोगीहरूलाई नै सेवा गर्ने मौका पाइयो। हामी जतिसुकै काम गरेर नेपालमा पिएचडी गरेका डक्टरहरू पनि हुनुहुन्थ्यो, टियुमा पढाउनु हुने प्रोफेसरहरू पनि हुनुहुन्थ्यो। हामी उहाँ गएर मानसिक रोगीलाई नै हेर्ने हो, उहाँहरूले लगाउने डाइपर नै फेर्ने हो, उहाँहरूलाई औषधि नै खुवाउने हो, उहाँहरूलाई अगालोमा लगेर डुलाउने नै हो। जसले जतिसुकै कुरा ढाँटे पनि, जतिसुकै ठगे पनि हामी उहाँहरूको सेवामै जाने हो, जसले जे गरे पनि। 7 वर्ष उहाँहरूको सेवामा र 2 वर्ष त्यस्तै क्रममा बर्लिनको, जर्मनको बर्लिनमा बसेर म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि त्यहाँ कमाएको पैसाले अहिले नखुडोल जुन संस्थालाई मैले 25 वर्षलाई दान गरेको त्यो भवन, मैले त्यो घर किनेँ। अहिले दान गरेको छु मैले 25 वर्षलाई 2105 सम्मलाई। र अर्को गोदावरी गोदामचौर भन्ने ठाउँमा किनेको 4 आना जग्गा खरिद गरेँ मैले त्यो बेलामा। नेपाल फर्किसकेपछि केही न केही गरौँ, जुन सङ्कल्प थियो आमाका लागि केही गरौँ भन्ने उद्देश्यले त्यो संस्था बिना दर्ता, आफ्नो गोजीमा भएको 2-4 पैसा गरिबलाई खुवाउन संस्था दर्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन थियो। तुलसी फाउन्डेसनका रूपमा एउटा संस्था स्थापना गरेर जहाँ समस्या पर्छ त्यहाँ सहयोग गरौँ, जहाँ अभाव हुन्छ त्यहाँ हामी पुगौँ, सँगसँगै नाम मात्रै आमाको लिएर भए पनि हामी आमालाई सँगसँगै लिएर जाउँ भन्ने उद्देश्यले तुलसी फाउन्डेसन हामीले नामाकरण गऱ्यौँ र काम गर्ने क्रम अगाडि बढ्यो। 2071-70मा मैले जीवन बाँचेकै छ भन्ने नियात्रा सङ्ग्रह, इजरायलमा बसेको नियात्रा सङ्ग्रह मैले लेखेँ। त्यतिखेर दिवंगत हुनुभएका, म बा भन्थेँ, मेरो बुबा भन्थेँ, मलाई छोरी भन्नुहुन्थ्यो, स्वर्गवासी डाक्टर तारानाथ शर्माज्यूले त्यसमा भूमिका पनि लेखिदिनु भएको छ। उहाँकै हातबाट त्यो पुस्तकको अनावरण पनि गरेँ। साहित्य क्षेत्रमा कलम चलाउँदै गर्दाखेरि धेरै व्यक्तित्वहरू, उदाहरणको लागि डाक्टर तारानाथ शर्मा कुनै पनि जागिर खानु भएन, केही पनि गर्नु भएन। उहाँलाई अन्तिम अवस्थामा औषधि पानी गर्न पनि अप्ठ्यारो अवस्थामा उहाँ पुग्नुभयो। उहाँको नजिकबाट हेर्ने मान्छे म पनि हुँ, उहाँको औषधि पानी किन्ने मान्छे म पनि हुँ। म जस्तै अरू धेरै हुनुहुन्छ, धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। बुवालाई नै केन्द्रबिन्दुमा राखेर कोही मान्छे त्यो सँगसँगै एकजना समथिङ के जीसी, उज्जवल जीसी भन्ने दाई पनि उपचार नपाएर क्यान्सरबाट बित्नुभयो। उहाँले सामाजिक सेवामा र साहित्यिक क्षेत्रमा लगभग 25वटा संस्थामा सदस्यता लिनुभएको थियो रहेछ र धेरै सङ्घ संस्थाबाट सम्मानित पनि हुनुभएको रहेछ। उहाँले सदस्यता लिँदै गर्दा 5000 रुपियाँ, मिनिमम 5000 रुपियाँ दिएर 25-28वटा संस्थामा सम्मानित हुँदै गर्दा 25-28वटा संस्थाले उहाँलाई 10-10 हजार रुपियाँले उपचार खर्चलाई सहयोग प्राप्त गराइदिनु भएको थियो भने सायद उहाँको उपचार सम्भव थियो होला भन्ने मेरो मनमा पस्यो र त्यतिखेर मैले नै अभियान चलाएर लगभग 1.5-2 लाख रुपियाँ पैसा उहाँको लागि उठाइ पनि दिएको थिएँ। त्यसमा अमेरिकामा रहनुभएका ज्ञानेन्द्र गदाल दाजुले 1 लाख रुपियाँ पैसा उठाउनु भएको थियो अमेरिकाबाट र त्यो उहाँको दिवंगत पछाडि हामीले उहाँलाई हस्तान्तरण गर्नुपर्ने बाध्यता भयो एउटा समारोहमा। यी यस्तै यस्तै घटनाले मैले साहित्य क्षेत्रमा थोरै अक्षय कोष राखौँ र सामाजिक साहित्यमा कलम चलाएर आफ्नो जीवनलाई चाहिँ साहित्यमै बिताउनु भएकाहरूलाई केही अप्ठ्यारो समस्या पऱ्यो भने थोरै पुरस्कृतको रूपमा केही गरौँ भन्ने उद्देश्य पनि राखेको थिएँ। यही क्रममा नेपालमा धेरै समस्याहरू आउने, कहिले बाढी आउने, कहिले पहिरो जाने, कहिले भूकम्प जाने, तुलसी फाउन्डेसन अगाडि आएर काम गर्ने क्रममा कोभिड आयो 2076मा, 75मा विधिवत रूपमा अनि मात्रै मैले संस्था दर्ता गरेँ तुलसी फाउन्डेसनको रूपमा 2075मा। त्यो चाहिँ कस्तो भने बाध्यता भए, अब समस्या पर्दै जाने, काम गर्दै जाने, तिमीले यत्रो काम गरेका छौ, हामीले पनि केही सहयोग गर्न पाए हुन्थ्यो, तिमीले संस्था दर्ता गर्दै हुन्थ्यो भन्ने कुराहरू आए र संस्था दर्ता हामीले गऱ्यौँ। 76मा हामीले जब सडकमा जाँदा मान्छे बालबालिकाहरू भोकभोकै नाङ्गा नाङ्गै देख्यौँ, वृद्ध वृद्धाहरू भोकभोकै नाङ्गा नाङ्गै देख्यौँ, रासन बाँड्ने, खाद्यान्न बाँड्ने र लत्ता कपडा बाँड्नेको ओहिरो थियो, हजारौँमा म एक पनि भएँ।
मैले चाहिँ रासन बाँड्ने निर्णय गरेँ। त्यो कस्तो भने विभिन्न चोक चोकमा खाना बाँडिएको देखियो, झोला झोला बाल्टी बाल्टीमा लगेर। तर कस्ता मान्छे खाना खान त्यहाँ पङ्क्तिमा बसेका थिए भने जो हिँड्न सक्थे, जो हात पाखुरा दराज छन्, खाना अभाव थियो, हात पाखुरा दराज छन्, खुट्टा दराज छन्, यहाँबाट 2 किलोमिटर टाढा गएर पनि उहाँहरू खाएर आउन सक्ने हुनुभयो। खाना बाँड्ने त्यो समूहले घरमा बिरामी पनि होला, सुत्केरी पनि होला, वृद्ध बाआमा पनि होला, जो हिँडेर आउन सक्दैन त्यसले खाना पाएन भन्ने सोचिदिएन। र त्यस्ता खाना खान जाने छोराछोरीले मेरो घरमा सुत्केरी छ अलिकति खाना दिनुहोस् न भन्दा दिने अवस्था रहेन। वृद्ध बाआमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, थोरै खाना दिनुहोस् न भन्दा के सोच्यो भने भरेलाई यसले सोच्यो र माग्यो भन्ने अवस्था त्यो देखियो। एउटा पक्ष त्यो भएर हामीले रासन, काँचो रासन वितरण गरौँ ताकि वृद्ध भएको बाआमा, बिरामी भएको परिवारका सदस्यहरू र सुत्केरी महिला कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि बाँडेर खानुहुन्छ भन्ने उद्देश्यले हामीले रासन बाँड्ने अवस्था पुर्यायौँ। रासन बाँड्दै जाँदा हामीले बाँडेको रासन चाहिँ एक ठाउँमा नराखेर विभिन्न ठाउँमा मोबाइल सर्भिस दिन थाल्यौँ। मोबाइल सर्भिस दिँदै जाँदा के भेट्यो भने रुखको मुनि बसेका मान्छेको न छानो छ न चुलो छ, हामीले बाँडेको रासन उहाँहरूले पकाउन सक्नु भएन। रासन खाना बाँड्नेले पुर्याउन जान सकेन। एक ठाउँमा समूह भेला गएर बाँड्ने भयो, जो बसेको छ त्यसले खान पाएन। बिहान रासन बाँड्थ्यौँ, बेलुका खाना बाँड्थ्यौँ। त्यो गर्दै जाँदा लत्ता कपडाका नाङ्गा नाङ्गै मान्छे भेटे, लत्ता कपडा बाँड्न थाल्यौँ। लत्ता कपडा बाँड्दा बाँड्दै प्लास्टिक ओढेर र प्लास्टिक लगाएर भुइँमा सुतेका मान्छे भेट्यौँ जो मानसिक रोगले ग्रस्त हुनुहुन्छ। उहाँहरूलाई म्याट ब्ल्याङ्केटदेखि लिएर भुइँमा ओछ्याउने म्याट र ब्ल्याङ्केट वितरण गर्ने क्रममा हाम्रो कार्यक्रम चाहिँ लामो हुँदै गयो। अनि हामीले के सोच्यौँ भने हावामा लागेको रोग छ, कोभिड भनेको हावामा लागेको रोग छ, सडकमा भएका मान्छे सबै रोगी छन्। त्यो रोगले सङ्क्रमण नभएका पनि सङ्क्रमित हुने भए। त्यो अवस्थामा सडकबाट उठाएर हामीले सरसफाइ गरेर व्यवस्थित आश्रमहरू काठमाडौँमा यथेष्ट छन्, जुन पूर्व मेची महाकाली अभियान पनि चलाउनुहुन्छ, जुन नेपाल सरकारले व्यवस्थित पनि गरिदिनु भएको छ, दाताहरूको कृपा पनि छ, व्यवस्थित आश्रमहरू छ, त्यहाँ लगेर पुर्याउँ भन्ने सोच राखेर सडकबाट उठाएर त्यतिखेर बालबालिका पनि हुनुहुन्छ, वृद्ध वृद्धा पनि हुनुहुन्छ, मानसिक रोगीहरू पनि हुनुहुन्छ। ती सबै किसिमका महिला, बालबालिका, वृद्ध वृद्धा, कसैको बोली छैन, हुँदाहुँदै कस्तो अवस्थाको मान्छे पनि हामीले आँखाले देख्यौँ र उद्धार गर्नु पर्यो भने महिलाहरू 20-22 वर्षका नानीहरू, नानी।